इतिहास रगतले लेखिन्छ भन्थे, तर नेपालमा इतिहास धोकाले लेखिन्छ। 76 जना होनहार जेन्जी युवाहरूको रगत अझै सडकमा सुकेको छैन। त्यो तातो रगतको आहालमा टेकेर सिंहदरबार छिरेको सुशीला कार्की नेतृत्वको सरकार आज आफै भेन्टिलेटरमा पुगेको छ। आज हामी प्रश्न सोध्दैछौँ, के सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राखेर जेन्जी आन्दोलनका ब्रेन भनिने सुदन गुरुङले नै चेकमेट गर्न खोजेका हुन्? फागुन 21मा चुनाव हुन्छ कि सरकारको श्राद्ध? सबैभन्दा पहिला कुरा गरौँ म्यान्डेटको। यो सरकारको जन्म कुण्डलीमै लेखिएको छ फागुन 21 गते अनिवार्य चुनाव। तर विडम्बना हेर्नुहोस्, चुनाव गराउने जिम्मा लिएकाहरू नै चुनाव हुँदैन र हुन दिन्न भन्दै ठोकुवा गरिरहेका छन्। एकातिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली छन्, जसलाई जेन्जीहरूले भिलेन करार गरेका छन्। आन्दोलनका क्रममा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हत्कडी लगाउनु पर्ने माग जेन्जीको थियो। तर तिनै ओली आज भक्तपुरको गुन्डुबाट सुशीला कार्कीलाई चुनौती दिँदैछन्, हिम्मत छ भने मलाई समात, नत्र फागुन 21 को चुनाव त तिम्रो सपना मात्र हो।
संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थान हद, निषेधाज्ञा, यो चुनावको वातावरण बनाएको।
यो ओलीको दम्ब हो कि वास्तविकता? केपी ओलीलाई कारवाही गर्ने हल्ला सिंहदरबारको पर्खालमा ठोकिएर फिर्ता भइसक्यो। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा आयोग बनायो। प्रधान सेनापतिदेखि प्रहरी प्रमुखसम्मका उच्च पदस्थहरूसँग बयान समेत लिने नाटक पनि मञ्चन भइसक्यो। तर नतिजा कहिले आउँछ, कस्तो आउँछ त्यो भने टुङ्गो छैन। आयोगको फाइलमा 76 जनाको मृत्युको कारण खोजिँदैछ, तर बाहिर सत्ताको लुचाचुँडीमा ती 76 आत्माहरूको चित्कार ओझेलमा परिसक्यो। जनताले सोधिरहेका छन्, के त्यो आयोग केवल जेन्जीको आक्रोशलाई साम्य पार्न फालिएको ललिपप मात्र थियो? अब लागौँ यो नाटकको सबैभन्दा रहस्यमय पात्र सुदन गुरुङतर्फ। सुदन गुरुङ जेन्जी आन्दोलनका पोस्टर बोय, जसले सडक तताए, जसले सुशीला कार्कीलाई आइरन लेडी भन्दै काँधमा बोकेर सिंहदरबार पुर्याए। आज तिनै सुदन गुरुङ किन आफ्नै आमा समानकी प्रधानमन्त्रीको बाटोमा बारुदी सुरुङ बिछ्याउँदैछन्? एउटा टेलिभिजन अन्तर्वार्तामा सुदनले ठोकुवा गरे, फागुन 21मा चुनाव हुँदैन र हुन दिँदैनौ।
हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छ भने उहाँले सुरुमै भन्नु पर्थ्यो मेरो चुनावको मात्र म्यान्डेट हो, तपाईँहरूको यो माग पुरा हुँदैन, त्यही भएर म हजुरको सरकारमा बस्नु सक्दिनँ।
सुन्नुहोस् त, हिजो लोकतन्त्र र विधिको कुरा गर्ने सुदन आज चुनाव हुन दिन्न भन्दै कुन तानाशाहको भाषा बोल्दैछन्? के लोकतन्त्र भनेको सुदन गुरुङको मुड अनुसार चल्ने व्यवस्था हो? उनको निशानामा अहिले गृहमन्त्री ओम प्रकाश अर्याल पनि छन्। किन माग्दैछन् सुदनले गृहमन्त्रीको राजीनामा? के गृहमन्त्री अर्यालले सुदनको कुनै नाजायज काम गर्न मानेनन्? वा जेन्जी सरकारभित्र पनि पुरानै दलहरूको जस्तै कमिसन र भागबण्डाको रोग सल्किसक्यो? कतै यो सब सुशीला कार्की सरकारलाई असफल बनाउने सुनियोजित षड्यन्त्र त होइन? दृश्य स्पष्ट छ, केपी शर्मा ओली बाहिरबाट प्रहार गरिरहेका छन् अनि सुदन गुरुङ भित्रबाट जग खन्दैछन्। ओलीले चुनाव हुँदैन भन्नु स्वाभाविक हो, किनकि उनी प्रतिपक्षी हुन्। तर सत्ता पक्षका किङ मेकरले नै चुनाव हुन दिन्न भन्नुको अर्थ के? के सुदन गुरुङलाई यो डर छ कि चुनाव भयो भने जेन्जीको रापताप सकिन्छ, वा उनी चुनाव बिना नै सडकबाटै सत्ता चलाउने समानान्तर सरकारको अभ्यास गर्न चाहन्छन्? सुशीला कार्की अहिले वारी खाडल पारी भिरको अवस्थामा छिन्। ओलीलाई समातौँ देशमा आगो बल्छ, नसमातौँ आफ्नै कार्यकर्ताले सडक तताउँछन्। चुनाव गराउँ सुदन गुरुङ मान्दैनन्, नगराउँ संविधान र म्यान्डेटले दिँदैन। बिचरा ती जेन्जी युवाहरू जो सिस्टम बदल्न निस्किएका थिए, आज उनीहरूका नेताहरू नै सिस्टमको भाइरस बनेका छन्। आन्दोलनका मुद्दाहरू कहाँ हराए? शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासनका कुरा कहाँ गए? अहिले चर्चा छ त केवल कसलाई पक्राउ गर्ने, कसको राजीनामा माग्ने र कसरी चुनाव भाँड्ने। सुदनले सुशीला कार्कीलाई किन सताइरहेका छन्? कि देशलाई नै बन्धक बनाइराख्ने उनको योजना हो? हिजो ओली र रमेश लेखकको विरोधमा उठेका औँलाहरू आज आफ्नै नेताको विरोधमा किन उठिरहेको छ? गृहमन्त्री फेर्दैमा, प्रधान सेनापतिसँग बयान लिँदैमा 76 जनाले न्याय पाउँछन्? कि यो केवल अर्को सत्ता समीकरणको तयारी हो? केपी ओलीले त खुलमखुला चुनौती दिए, अब गरेर देखाउने पालो सुशीला कार्कीको हो। कि त ओली लेखकलाई हतकडी लगाएर देखाउनु पर्यो, कि त फागुन 21मा चुनाव गराएर। नत्र इतिहासले अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीलाई जेन्जी आन्दोलन तुहाउने असफल प्रधानमन्त्रीको रूपमा सम्झिनेछ। के जेन्जी आन्दोलनको अन्तिम लक्ष्य अराजकता थियो? चुनाव रोकेर के प्राप्त हुन्छ? अर्को आन्दोलन? 76 जनाको बलिदानीमाथि के रोइलो चलिरहेको छ? सुदन गुरुङमाथि ठूलो प्रश्न खडा भएको छ।
समय कम छ। बालुवाटार र सिंहदरबारको घडीमा फागुन 21 को टिकटिकी सुरु भइसक्यो। केपी ओलीको दम्भ, सुदन गुरुङको अहंकार र सुशीला कार्कीको धैर्यताले कस्तो रूप लिने हो त्यो समयले नै देखाउनेछ।